दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूल भावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। संघीय सरकारले 2 वर्ष पुरा गरेसँगै प्रदेश सरकारहरूले पनि 5 वर्ष कार्यकालमध्ये महत्त्वपूर्ण 2 वर्ष कार्यकाल पुरा गरेका छन्। यस्तै प्रदेश नम्बर 1 सरकारले पनि आफ्नो महत्त्वपूर्ण 2 वर्ष पुरा गरेको छ। संघीय संरचनाका महत्त्वपूर्ण आधार प्रादेशिक सरकारहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो भने साम्य हुन सकेको छैन। तर हिजोको केन्द्रीय संरचनाभन्दा केही हदसम्म सेवा सुविधा प्राप्तिमा प्रदेश सरकारहरू नागरिकका लागि सहज भने साबित भइरहेका छन्। 2 वर्षमा प्रदेशको नाम राख्न नसकेको आलोचना खेपेको प्रदेश 1 सरकारले सुशासन र व्यवस्थापनको पक्षमा अब्बल काम गरेको दाबी गरेको छ। मुख्यमन्त्री शेरधन राईले सहमतिकै आधारमा प्रदेशको राजधानी तय गरेको भन्दै नामाङ्कनका विषयमा पनि सोही अनुसार निर्णय हुने बताएका छन्। विपक्षीले भने प्रदेश सरकारले केन्द्र सरकारको मुख ताक्दा अपेक्षाकृत काम गर्न नसकेको आरोप लगाएको छ। हेरौँ यो मुख्य स्टोरीमा।
5 वर्षीय कार्यकालमध्ये प्रदेश 1 सरकारको 2 वर्षको कार्यकाल पूरा भएको छ। 2 वर्षमा प्रदेशले प्रदेशको राजधानी तोके पनि नाम भने तय गर्न सकेको छैन। प्रदेश सरकार गठनको 2 वर्षमा सुशासनका साथै सेवा विस्तारको पक्षमा अव्वल काम गरेको प्रदेश सरकारको दावी छ। मुख्यमन्त्री शेरधन राईले सहमतिकै आधारमा प्रदेशको राजधानी तय गरेको भन्दै नामाङ्कनमा पनि सोही अनुसार निर्णय हुने बताएका छन्। अन्य प्रदेश सरकारले दोस्रो चौमासिक खर्च निराशाजनक गरिरहँदा प्रदेश 1ले अघिल्लो आर्थिक वर्षको भन्दा आशाजनक र अन्य प्रदेशको तुलनामा अब्बल खर्च गरेको देखिएको छ। तर कामको गुणस्तरमा ध्यान दिन सके सरकारको लक्ष्य अनुसार अर्थात् जेठ मसान्तभन्दा उता चेक नकाट्ने मुख्यमन्त्रीको भनाई चरितार्थ हुने विपक्षीको तर्क छ। अघिल्ला आर्थिक वर्षबाट पाठ सिक्दै प्रदेश 1ले बजेट खर्चको ग्राफलाई बढाउने दावी गरेको छ। अनुभव, कर्मचारी अभाव, व्यवस्थित संरचनाको झन्झट र पूर्ण मन्त्री परिषद नभइरहेको अवस्थामा यी सबै कुरा पूरा भएमा सरकारले फड्को मार्ने दावी गरेको छ। 5 सदस्यीय मन्त्री परिषद बढेर 9 पुर्याइएको छ। 4 राज्य मन्त्री थप गरेको प्रदेश 1 सरकारले अब हिँडेर नभई दगुरेर समृद्धिको यात्रा तय गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्रदेश सरकारको काँधमा प्रदेश 1का जनताको मूल ध्यान केन्द्रित गरेको प्रदेशको नामाङ्कन र समृद्धिको जिम्मेवारी रहेको छ।
यो नामाङ्कनका बारेमा सबैको सार्वजनिक चासो र सरोकार छ, यो स्वाभाविक छ। यो विषय सजिलो विषय होइन। सजिलो विषय भएको भए दुईटा संविधान सभाबाट यस मुलुकका सबै मूर्धन्य नेताहरू भएको संविधान सभाबाट यो आरामले टुङ्गिन्थ्यो, तर यो सजिलो थिएन। त्यसैले 5 वर्ष 8 महिनाको दुई दुईवटा संविधान सभाले यो विषय टुङ्ग्याउन सकेन र प्रदेश सभाको थाप्लोमा पन्छाउने काम भयो। यो हाम्रो काँधमा आयो। अब यसको निरूपण र यसको चाहिँ यो दायित्व, यो जिम्मेवारी हामीले पुरा गर्नै पर्छ।
यता प्रदेश 1 सरकारको कामबाट भने विपक्षी दल सन्तुष्ट देखिँदैनन्। सरकारले केन्द्र सरकारको मखु मात्र तोकेको भन्दै संविधानमा संघीयताको मर्म अनुसार प्रदेश सरकार चल्न नसकेको प्रमुख विपक्षी दल नेपाली कंग्रेसको आरोप छ।
आज प्रदेश सरकारको उपस्थिति कहाँ छ, के छ भन्ने कुरा नै हामीले जनताको माझ हामी त्यो चाहिँ के अरे त्यसको सही जवाब दिन सकेका छैनौँ, सही उपस्थिति जनाउन सकेका छैनौँ। प्रदेश सरकार छ भन्ने नै जनतालाई खास अनुभूति छैन। जनता कि स्थानीय सरकार छ भनेर बसिरहेका छन् कि त सङ्घीय सरकार मात्रै छ भन्ने हिसाबले त बसेको छ। प्रदेश सरकार अत्यन्तै एउटा चाहिँ के अरे डिलेमा, दुविधाको अवस्थामा प्रदेश पनि छ र भन्ने अवस्थामा अहिले गुज्रिरहेको छ।
यो बीचमा सरकारले प्रदेश लोकसेवा आयोग सञ्चालनको कानून बनाई पदाधिकारी नियुक्ति गरिसकेको छ भने प्रदेश योजना आयोगलाई व्यवस्थित बनाएको छ। प्रदेश सरकारले भने 10 वर्षे प्रादेशिक गुरु योजना बनाई सडक सञ्जालको विकासमा जुटिरहेको बताएको छ। विगत 2 वर्षमा प्रदेश 1 सरकारले 27 किलोमिटर सडक कालोपत्रे, 121 किलोमिटर सडक ग्राभेल र 10वटा मोटरेबल पुल र 15वटा झोलुङ्गे पुल निर्माणको काम सम्पन्न गरेको छ। त्यस्तै प्रादेशिक निर्वाचन क्षेत्रमा एक एकवटा गरी जम्मा 62वटा बहुवर्षीय सडक, 87वटा मुख्यमन्त्री ग्रामीण सडक, 126 मोटरेबल पुल र 114 झोलुङ्गे पुल निर्माणाधीन छन्। त्यस्तै कृषितर्फका 129 योजना सम्पन्न भएका छन् भने 631 योजना निर्माणाधीन अवस्थामा छन्। प्रदेशलाई लगानी मैत्री बनाउन चाँडै लगानी सम्मेलन गर्ने तयारी थालेको प्रदेश 1 सरकारलाई खर्च गर्ने गरी विदेशी दात्री निकाय स्विस सरकारसँग नेपाल सरकारको सम्झौता भर्खरै सम्पन्न भएको छ। विकासलाई सन्तुलित र व्यवस्थित ढंगले अघि बढाएको दावी गरेको प्रदेश 1 सरकारले अघि सारेका योजनालाई मूर्त रूप दिन तत्पर रहेको बताएको छ। संघीय संरचनाको मुख्य मेरुदण्डको रूपमा रहेको प्रदेश सरकारले बाँकी रहेको 3 वर्षीय कार्यकालमा संघीयतालाई मजबुत बनाउँदै जनअपेक्षा पूरा गर्न व्यवस्थित र सुशासनयुक्त प्रादेशिक सरकार सञ्चालनतर्फ विशेष ध्यान दिन आवश्यक छ।
प्रदेश नम्बर 1 को भोजपुर जिल्ला मध्यकालीन नेपालको पूर्व 4 नम्बर भनेर चिनिने तत्कालीन नेपालको एक प्रमुख प्रशासकीय जिल्ला हो। जातीय रूपमा राई जातिहरूको बाहुल्य रहेको भोजपुरको एक महत्त्वपूर्ण गाउँपालिका हो पौवा दुङमा गाउँपालिका। कुल 118.8 वर्ग किलोमिटरमा फैलिएको पौवा दुङमा गाउँपालिका अरुण नदीको पूर्वी दिशामा अवस्थित छ। गाउँपालिकाले खानेपानी, सिँचाइ सुविधा, शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण काम गरिरहेको गाउँपालिकाका अध्यक्ष किरण राईको दाबी छ। आफ्नो कार्यकालमा गाउँपालिकालाई नमुना गाउँपालिकाको रूपमा विकास गर्ने अठोट गरेको उनी बताउँछन्। प्रस्तुत छ सोही कुराकानी अबको खण्डमा। कार्यक्रम संघीय आवाजमा यहाँलाई स्वागत छ।
धन्यवाद अनि नमस्कार।
भोजपुरको एउटा विकट गाउँपालिका, साँच्चै एउटा विकट गाउँपालिकाको प्रमुख भएर काम गर्नको लागि अहिलेकै संयन्त्र र अहिलेकै कानुनले कति सहज छ?
त्यो स्थानीय सरकारको चाहिँ म एउटा नेतृत्व भएको हैसियतबाट, प्रमुख भएको हैसियतबाट यो कानुन कार्यान्वयन गर्ने, जनताहरूको बिचमा जे जति चाहिँ अब सिंहदरबारभित्र भएका अधिकारहरू जनताहरूले गाउँबाट प्राप्त गर्नुपर्छ भनेर त्यो चाहिँ तीव्र इच्छा छ, आकाङ्क्षा छ अनि जनताहरूको धेरैभन्दा धेरै आकाङ्क्षा छ। त्यो कुरालाई सम्बोधन गर्नको निमित्त जटिलता छ, तर पनि अब निराश हुनुपर्ने अवस्था छैन। किन निराश हुनुपर्ने अवस्था छैन भने अब मेरो गाउँपालिका भनेको भोजपुरको पूर्वमा रहेको अत्यन्तै विकट गाउँपालिका। त्यो गाउँपालिकामा जम्मा त्यति बेलाका साबिक गाउँ विकास समितिहरू जम्मा 6वटा गाउँ विकास समितिहरू मिलेर एउटा गाउँपालिका प्राप्त गर्यौँ। त्यो गाउँपालिकाको नाम भनेको पहिचानमा आधारित पौवादुङमा गाउँपालिका हो। यो थुमथुमको राज्य हुँदाखेरि, गणराज्य हुँदा एउटा पौवा भनेको थुम राज्य रहेछ र दुङमा भनेको किराँत राईहरूले बोलिने भाषाको अल्पसङ्ख्यक राईहरूले बोलिने भाषा भनेको एउटा दुङमाली भाषा रहेछ। पौवा भनेको एउटा थुम र दुङमा भनेको यो हामीले बोल्ने भाषामा चाहिँ पिउनु भन्ने जनाउँदो रहेछ। पौवा प्लस दुङमा मिलाएर पौवा दुङमा गाउँपालिका प्राप्त गर्यौँ।
एउटा स्थानीय सरकारको प्रमुख भइरहँदा र विकट गाउँपालिकाको प्रमुख, त्यो पनि अघि तपाईँले आफूले भन्नुभयो कि विगतका छवटा गाउँ विकास समितिहरू, गाविसहरू मिलेर एउटा गाउँपालिका बन्यो। त्यसलाई एकीकृत राखिरहन र पहिचानलाई पनि एकीकृत राखिरहन कतिको समस्या छ र तपाईँलाई दिएको जुन कानुन छ, जुन स्थानीय सरकारलाई दिएको कानुन छ, त्यो कानुन अन्तर्गत काम गर्न कतिको गाह्रो छ?
एकदमै गाह्रो छ। मेरोमा के हो त पहिलो समस्या, प्रधान समस्या भनेको पिउने पानी छ। पिउने पानीको निमित्त म तपाईँलाई राख्न चाहन्छु, जस्तै त्यो कानुनसँगै म जोड्न चाहिरहेको छु। किन भन्दाखेरि जुन प्रदेशको कानुन बन्छ र सङ्घीय सरकारले कानुन बनाउँछ र स्थानीय सरकारलाई सञ्चालन गर्नको निमित्त पठाउँछ भन्ने जुन कानुन संविधानमा व्यवस्था गरिएको छ, त्यो अनुरूप अहिले कानुनहरू बनेर यथेष्ट स्थानीय सरकारहरूलाई पठाउन सकिरहेको छैन प्रदेश सरकार र सङ्घीय सरकारले। त्यसो भएको हुनाले पिउने पानीको निमित्त चाहिँ म 100मा 100% गाउँपालिकामा आएको बजेटलाई खर्च गर्न चाहन्छु भनेर पनि मैले सकिरहेको अवस्था छैन।
पहिलो कुरा। त्यसो भएको मैले उदाहरण पेश गर्न चाहेको। र अब दोस्रो चिज भनेको हिजोको जिल्ला विकास समितिमा रहेको, जिल्ला सदरमुकाममा रहेका सबै कार्यालयहरू, सबै अधिकारहरू, सबै चिजहरू अब गाउँमा पठाउने भनिएको छ नि त। त्यसो भएको हुनाले एउटा शिक्षा कार्यालय गाउँमा पठाउने, एउटा कृषिको ज्ञान केन्द्र गाउँमा पठाउने, एउटा पशु सेवा केन्द्र गाउँमा पठाउने, जिल्ला प्रशासन कार्यालयबाट पाउने नागरिकता, तपाईँ हामीले पाउने नागरिकता भनेको गाउँमा पठाउने भनेर जुन संविधानमा लिपिबद्ध गरियो त्यो अनुसार कार्यान्वयन गर्ने सन्दर्भमा अहिले कानुन नबनेको कारणले, ऐन नबनेको कारणले गर्दा जटिलता छ।
सङ्घीय सरकारको कुरा सुन्ने हो भनेपछि त्यो अनुसारको क्षमता भइसकेका छैन कि जसरी कानुन बनायो त्यो कानुन प्रत्यायोजन गर्न सकिरहेका छैनौँ भन्ने उनीहरूको गुनासो छ। यसमा तपाईँहरूको विमति या सहमति के हो?
अब यो एकै लाइनमा भन्दा पुरै विमति छ। किन छ भन्दाखेरि अब यो सिंह करिब करिब अब 3 करोड नेपालीहरूको हक अधिकार चाहिँ सिंहदरबारको एउटा पर्खालभित्र, घेराभित्र राखिएको थियो। त्यसलाई केन्द्रीकृत राज्य प्रणालीलाई त्यो शक्तिलाई चाहिँ विकेन्द्रीकरण गर्नुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र अहिले हामीले स्थानीय सरकार प्राप्त गरेको छौँ। हामी स्थानीय सरकारहरू जिल्ला प्रशासन कार्यालयबाट दिने नागरिकता हामी दिन सक्ने हैसियतमा छैनौँ त? अवश्य पनि हामी छौँ। यो तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु। र हिजो जिल्ला शिक्षा कार्यालयबाट दिने सेवा सुविधा हामी गाउँपालिकाबाट दिन सक्दैनौँ त? मेरो गाउँपालिकाभित्र जम्मा 6वटा वडा, 6वटा वडामा 33वटा विद्यालयहरू छन्, सरकारी विद्यालयहरू छन्। त्यहाँ हामी त्यो जिल्ला शिक्षा कार्यालयले दिने सेवा सुविधा हामी त्यहाँबाट दिन सक्छौँ। जस्तै कृषि ज्ञान केन्द्रको कुरा गर्ने हो भने हामी त्यहाँबाट दिन सक्छौँ भने यो अधिकार चाहिँ प्रत्यायोजन गर्ने सन्दर्भमा कानुन बनाएर, ऐन बनाएर चाँडोभन्दा चाँडो पठाउनुपर्छ। यो दिनको लागि हामी तयार छौँ र यो हामी क्षमता राख्दछौँ कि।
अब अलिकति तपाईँ गाउँपालिकातिर फर्क्यौँ। फर्किँदाखेरि तपाईँहरूको गाउँपालिका अघि तपाईँले भन्नुभयो कि खानेपानीको समस्याबाट ग्रसित छ। त्यो खानेपानीको समस्या समाधान गर्नको लागि तपाईँ गाउँपालिकाको अध्यक्ष भएर आइसकेपछि वा त्यो स्थानीय तहले स्थानीय सरकार पाइसकेपछि कसरी काम गर्दै हुनुहुन्छ?
हामीले खानेपानी उपभोक्ता समिति संस्था दर्ता गरेको छौँ। त्यो संस्थाले अहिले काम गरिरहेको छ र काठमाडौँमा श्री 5को सरकार हुँदादेखि र अहिलेको नेपाल सरकार पुरा खर्च गरेर लागेको छ। मेलम्चीको पानी काठमाडौँमा झार्नको लागि करिब 30 वर्ष भइसक्यो, झार्न सकेको छैन। तर हामीले पौवादुङमा गाउँपालिका भनेको छोरीचेलीको पनि पिउने पानी पेवा भन्ने ठाउँ हो, त्यो उपमालाई हामी हटाउन चाहन्छौँ। त्यसलाई चाहिँ अब त्यो नामलाई चाहिँ अब निराकरण गर्न चाहन्छौँ र अब हामीले दुईवटा खानेपानी योजना, एउटा छोक्ला छरछरे खानेपानी र अर्को छिन्तालुङ छरछरे खानेपानीको आयोजना। अब हामीले ठुला खानेपानी आयोजना एउटा 9 करोडको लागतमा बन्दैछ, एउटा 14 करोडको लागतमा बन्दैछ र एक घर एक धारा पानी र एक मिटर सिस्टम प्रणालीबाट पुर्याउनको लागि लागिरहेको छौँ। त्यसमा मसँग चुनावको मैदानमा म रहेर पनि मसँग पराजित भए पनि उहाँ नगेन्द्र भुजेल लागिराख्नु भएको छ, म स्थानीय सरकारको तर्फबाट लागिरहेको छु, त्यहाँको उपभोक्ताहरू लागिराख्नु भएको छ र जमिन मुनि सतह मुनि रहेको पानी समेत ड्रिप बोरिङ गरेर हामीले अब सफल, हामीले चाहिँ त्यो आयोजना सफल गरिसकेको छौँ।
भनेपछि के 6वटै वडाका नागरिकले पानी पाउँछन्?
हो, 6वटै वडामा, हो 6वटै वडामा पुर्याउनको लागि हामी लागेको।
अब स्थानीय सरकारहरू आइसकेपछि विकास भनेको सडक, सडक भनेको विकास भन्ने एउटा प्रायवाची जस्तो शब्द बनेको छ। तपाईँको गाउँपालिकामा त्यही डोजर संस्कृति छ या वडाहरूमा पुग्नको लागि सडक विस्तारको कस्तो किसिमको रणनीतिक योजना बनाउनु भएको?
एकदमै यो तपाईँको डोजर भन्दा पनि अब उपभोक्ताबाट जनशक्ति परिचालन गरेर त्यहाँका युवाहरूलाई परिचालन गरेर काम गर्नुपर्छ भनेर लागेको छु। र अब धेरै खेत भत्काइयो, धेरै बारी भत्काइयो, पहिला बिना योजना काम गरियो, अब योजना बनाएर, गुरु योजना बनाएर त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर हामी काम गर्नुपर्छ भनेर लागेको छौँ। र मेरो गाउँपालिकाभित्र 3 प्रकारका सडकहरू निर्माण गर्ने भनेर लागेको छु। एउटा भनेको एउटा मेरो गाउँपालिका भोजपुरमा छ भने धनकुटासँग जोड्ने, खोटाङसँग जोड्ने, त्यस्तै गरेर सङ्खुवासभासँग जोड्ने वा कुन अरू जिल्लासँग एक जिल्लादेखि अर्को जिल्ला जोड्नको लागि एउटा पहिलो प्राथमिकतामा सडक राखेको छौँ। त्यो भनेको कि पञ्चकन्या कृषि सडक र दोस्रोमा भनेको हामीले एक गाउँपालिकादेखि अर्को गाउँपालिका र अर्को नगरपालिका जोड्ने भनेर दोस्रोमा राखेको छौँ। र त्यस्तै गरेर एक वडादेखि अर्को वडामा जाने भनेको तेस्रोमा, त्यो सबै वार्डमा हामीले बाटो, कच्ची बाटो पुर्याइसकेका छौँ र अर्को जिल्लासँग जोड्ने बाटो पनि पुर्याइसकेका छौँ।
स्थानीय पाठ्यक्रमहरू निर्माण गर्ने विषयमा, स्थानीय पाठ्यक्रम स्थानीय भाषामा, त्यहाँको मातृभाषामा बनाउने विषयमा तपाईँहरूको गाउँपालिकाले कसरी काम गर्छ?
स्थानीय पाठ्यक्रम बनाउने भनेर हामीले लागेको छौँ र दुङमाली भाषा संरक्षण मञ्च नेपाललाई त्यसको जिम्मेवारी दिएको छौँ र केही बजेट पनि राखेर त्यो भाषामा हुनेछ भने स्थानीय पाठ्यक्रम बनाउने सन्दर्भमा हामीले जुन यो पर्वतीय भाषा चलन चल्तीको भाषा बोलिरहेको छौँ, नेपाली भाषा, अब योबाट पनि अब हामीले पाठ्यक्रम निर्माण गर्नको लागि प्रदेश सरकारसँग र यहाँ त्यहाँ रहेका हाम्रा विषय विज्ञहरूसँग हामी परामर्श गरिरहेको छौँ। अब आगामी वर्ष चाहिँ यसको चाहिँ मोटो बजेटको व्यवस्थापन गरेर करिब 10,000 शब्द जतिको चाहिँ अब हामीले दुङमाली भाषाको चाहिँ अब व्याकरणहरू, शब्दकोशहरू निर्माण गरिसकेको छौँ र अब यो नेपाली भाषामा तर स्थानीयमा चलन चल्तीको भाषामा चाहिँ पाठ्यक्रम निर्माण गर्नको लागि हामी विशेषज्ञहरूसँग लागिरहेको छौँ।
तपाईँको गाउँपालिकामा महिला लक्षित कार्यक्रमहरू गर्नुभएको छ भन्ने हामीले सुन्नुमा आएको छ। अनि त्यो महिला लक्षित कार्यक्रमहरू कस्ता छन्?
एकदमै हामीले गरिरहेको छौँ। धेरैभन्दा धेरै करिब अब यो कुल बजेटको 17% जति चाहिँ महिला लक्षित र स्वास्थ्यमा लक्षित कार्यक्रमहरूमा हामीले बजेट राखेको छौँ। अब धेरैभन्दा धेरै चाहिँ महिला दिदीबहिनीहरू गर्भवती हुनुहुन्छ भने उहाँको गर्भ जाँच गर्नको लागि अब प्रसुति गृहमा आउनुभयो भने एकपटक जाँच गराऊ, अनि त्यहाँदेखि तिमीले एक क्यारेट अन्डा लगेर जाऊ पोसिलो आहारको लागि। त्यस्तै गरेर तिमी अर्कोचोटि आउँछौ त्यसो गर र तिमीले प्रसुति केन्द्रमा गाउँपालिकाले तोकेको केन्द्रमा आएर तिमीले बच्चा जन्मायौ, नवजात शिशुलाई चाहिँ जन्म दियौ भने तिमीले रातो भाले लैजाऊ र प्रोत्साहन स्वरूप केही खर्च पनि लैजाऊ, न्यानो कपडा लैजाऊ भनेर हामीले कार्यक्रम गरेको छौँ। र गाउँपालिकाले बजेट छुट्याएर खर्च गरेर नेपाल सरकारको राजस्व छुटमा हामीले एम्बुलेन्स ल्याएको छौँ। कुनै पनि सुत्केरी महिला, गर्भवती महिला छ भने उसले घरदेखि स्वास्थ्य संस्थासम्म ल्याउने, स्वास्थ्य संस्थादेखि घरसम्म पुर्याउनको लागि निःशुल्क हामीले एम्बुलेन्सको व्यवस्थापन गरेका छौँ। र धरान इटरीसम्म उपचार गराउनको लागि, अपरेसन गराउन, शल्यक्रिया गराउनको लागि पठाउनु पर्यो भने 50% मात्रै त्योसँग त्यो सुत्केरी परिवारसँग हामीले खर्च लिएर त्यो काम गरेको छौँ। त्यस्तै गरेर महिला दिदीबहिनीहरूलाई 6वटा वार्डको महिला दिदीबहिनीहरूलाई लक्षित गरेर हामीले कोकोटी बुनाइको कुरा, ढाका बुनाइको तालिमहरू राखेको छौँ। त्यहाँबाट उनीहरूलाई अब हामी जीविकोपार्जनसँग जोड्न चाहन्छौँ। त्यस्तै गरेर महिला लक्षित नै जनजातिहरू, महिलाहरू पछाडि परेकाहरूलाई लोकसेवा आयोगको कक्षा तयारी गर्नेहरू, शिक्षा सेवा आयोगको कक्षा तयारी गर्नेहरू, त्यसको लागि चाहिँ अब नासुको तयारी गर्छ भने 20,000 रुपियाँ, सुब्बाको तयारी गर्छ भने 25,000 रुपियाँ, तालिम प्राप्त संस्थासँग 3 महिनासम्म कोर्स गरेर आउनेहरूलाई प्रमाणपत्र र हाजिरीहरू ल्याइसकेपछि उनीहरूलाई नगद व्यवस्थापन गरेर त्यो टेवा पुर्याउनको लागि त्यो कार्यक्रमहरू गरिराखेको छौँ। अनि त्यस्तै गरेर कपास उत्पादन गरेर कोकोटी कपडाहरू उत्पादन गर्ने र पौवादुङमामा उत्पादन भएको कोकोटी कपडा चाहिँ अरू विदेशी मुलुकहरूसम्म पुर्याउने भनेर महिलाहरूलाई हामीले त्यहाँ केन्द्रित गरेका छौँ। र अरू तालिमहरू पनि हामीले जस्तै अब चटपटी बनाउने कुराहरू भयो होला, बिस्कुटहरू बनाउने कुरा भयो होला, केक बनाउने भन्ने कुराहरू होला, यस्ता धेरै उमा हामीले लगानी गरिरहेको छौँ। र हो
जति जति पनि तपाईँले उज्यालो कार्यक्रम जनताको घर घरमा भन्नुभएको छ, कृषि कार्यक्रम कृषि केन्द्रित भनेर अघि तपाईँले प्रसङ्ग निकालिसक्नुभयो कि यो अल्ट्रा धावक मीरा राईको सम्झनामा सम्मानमा रङ्गशाला निर्माण गर्ने। अब तपाईँको के अरे गाउँपालिकाको बजेट 7 करोड रहेछ, यति ठुला पूर्वाधारहरू कसरी निर्माण गर्छ?
यो पूर्वाधार निर्माण गर्ने सन्दर्भमा पहिलो कुरा त जनताको घरमा उज्यालो कार्यक्रम भनेर हामी लागेका छौँ। केही हामीले काम अगाडि पनि बढाएको छौँ। यहाँ आएर चाहिँ अब हामीले विद्युत प्राधिकरणसँग ठाडो सम्पर्क गरेर, जिल्लामा रहेको विद्युत प्राधिकरणसँग सम्पर्क गरेर हामीले पनि केही बजेट राखेर त्यसको केही प्रतिशत राखेर अनि उपभोक्ताहरूलाई पनि त्यहाँ श्रम बापतको तपाईँहरू पोल बोक्नुहोस् होइन, बिजुलीको खाल्डो खन्नुपर्छ भने पोल गाड्नको लागि त्यो गर्नुहोस् भनेर हामी यो चाहिँ तीनतर्फी मिलेर के तीन पक्ष मिलेर हामी काम गर्दैछौँ। र यो चाहिँ बढीभन्दा बढी यहाँको विद्युत प्राधिकरणसँग हामी आशावादी छौँ र त्योसँग समन्वय गरेर हामी लागेको छौँ। पहिलो कुरा यो विद्युतको सन्दर्भमा। अब कृषिको सन्दर्भमा पनि अब हामीले के गरेको छौँ भन्दाखेरि मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग कहाँदेखि जान्छ भन्दाखेरि मेरो गाउँपालिकाको 2 नम्बर वार्ड तिवारी भन्ज्याङ अनि 1 नम्बर वार्ड श्यामशिला हुँदै भोजपुर सदरमुकाम पुगेर खोटाङ हुँदै जयराम घाट हुँदै यो सिन्धुलीमा आएर काठमाडौँ आइपुगिन्छ। त्यो बाटोभन्दा माथिको भूगोलहरूमा अब हामीले 2 नम्बर वार्ड र 1 नम्बर वार्डमा आलु, बन्दकोपी र काउलीको पकेट एरिया घोषणा गरेर हामीले कामहरू गर्न सुरु गरेका छौँ र कृषकहरूलाई सामूहिक खेतीमा लागू गराएको छौँ। त्यसमा प्राविधिक सहयोगहरू, अन्य सहयोगहरू हामी गाउँपालिकाले गरेका छौँ। र तल्लो क्षेत्रमा भनेको कागती र अब हामीले कफीको लागि गरेका छौँ। र तल्लो तटीय क्षेत्रमा चाहिँ अब हामीले आँप, लिची र एभोकाड अनि मौरी पालक कृषकहरूलाई घारसहित मात्रै होइन मौरीसहितको घारहरू वितरण गरिदिने कुराहरू, त्यस्तै गरेर अब एक बोट बिरुवा रोप 25 रुपियाँ पैसा लैजाऊ भन्ने कार्यक्रमै हामीले लागू गराएको छौँ र त्यो कार्यक्रमले लोकप्रियता हासिल पनि गरिराखेको छ र त्यो कामहरू हामीले गरेको छौँ। धान, मकै, कोदो, गहुँ मात्र उत्पादन गर्ने होइन, अब नगदे बालीसँग जोडिनुपर्छ भनेर पनि हामी लागेको छौँ। यी अनि त्यस्तै गरेर मिरा राईको लागि तपाईँले कुरा उठाउनुभयो, करिब 56 करोडको हाराहारीमा डिपिआर तयार भएको छ। करिब यो 50 करोडले बन्छ र ठेकेदारी प्रथामा जाँदाखेरि भनेको अझै घटेर ठेकदारले त घटाघटमा हाल्छ, त्यसो भएको भने 40 देखि 45 करोडमा त्यो रङ्गशाला बन्छ भन्ने छ। 2-4 करोड हामीले खर्च गरेर खेल्न हुने सम्मको हामीले बनाएका छौँ। त्यसको चाहिँ अब बहुउद्देश्य अब त्यो कबडहरू समेत त्यहाँ बन्छ, इन्डोर्स गेमहरू गर्ने गरिकनको बन्छ र त्यो पैसाको लागि चाहिँ सङ्घीय सरकारसँग 40%, प्रदेश सरकारसँग 40% र अन्य हामीले जुटाउने भनेको स्थानीय सरकारले जुटाउने गरिकन यो आयोजनाहरू सम्पन्न गराउनुपर्छ भनेर लागेको छौँ।
अर्को यो धेरै स्थानीय तहहरूको गुनासो रहने गर्छ कि कर्मचारी अभावका कारण हामीले प्रोजेक्ट गरेको उपलब्धि र लक्ष्य भेट्न सकेनौँ, कर्मचारी अभाव भयो। तपाईँले त्यस्तो समस्या खेप्नु पर्यो कि परेन, या कसरी त्यसलाई चाहिँ तपाईँले समायोजन गर्दै हुनुहुन्छ?
होइन, मैले कुनै बेला मेरोमा 6वटा वार्ड एउटै वार्डमा सचिव भएनन्, तर मैले कसरी काम गरेँ भन्दाखेरि त्यहाँका भएका जनशक्तिहरूलाई, त्यहाँका कर्मचारीहरूलाई मैले राखेर तपाईँहरू शनिबार बिदा भनेर तपाईँहरूको मानसिकताबाट हटाइदिनुहोस् र आइतबार चाहिँ काम गर्नुपर्छ भन्ने मानसिकता नराख्नुहोस्। आइतबार काम आएन भने तपाईँहरू मेरो पौवादुङमा गाउँपालिका क्षेत्रभित्र पिकनिक हो कि वनभोज हो कि वा कसैको बिहे हो कि व्रतबन्ध हो कि त्यहाँनिर जानुहोस्, तर काम आयो भने तपाईँहरू शनिबार पनि गरिदिनुहोस्। किन भन्दाखेरि शनिबार चाहिँ काम गरिदिनु पर्ने छ र आइतबार धरानमा आएर कुनै पनि सरकारी कार्यालयमा काम गर्नुपर्ने छ भने त्यहाँको नागरिकहरू नअड्कियोस् भनेर मैले भने। र त्यहाँका पहिलाका स्थानीय निकायका कर्मचारी भनेको गाविसको कर्मचारी, हिजोको जिल्ला विकासको समितिको कर्मचारीहरू थिए, त्यो करारमा रहेका कर्मचारीहरूबाट नै मैले काम उठाएँ। त्यसो भएको हुनाले त्यहाँ मलाई अलिकति सहज पनि बन्यो र कर्मचारी अभाव छ, तर कर्मचारीहरू अहिलेको पछिल्लो यो अब आयोगहरूबाट आएका कर्मचारीहरू मेरोमा पठाउने कामहरू यहाँ सङ्घीय सरकारले गरिरहेको छ। अहिले काम गर्नको लागि कर्मचारी अभाव छैन। करिब 2.5 वर्ष जति चाहिँ कर्मचारीहरूको अभाव मैले पनि झेलेँ।
गाउँ गाउँमा सिंहदरबार पठाउने भनियो तर सिंह मात्रै पठाइयो भन्ने छ नि, एउटा आम गुनासो छ। तपाईँको गाउँपालिकाले तपाईँलाई सिंहको रूपमा त हेरेको छैन,
होइन, मलाई हेर्नुहुन्न। किन हेर्नुहुन्न भन्दाखेरि जम्मा 753वटा मध्ये स्थानीय सरकार मध्ये म फरक बनाएको म अध्यक्ष हो र म निर्वाचित पनि त्यसरी भएको।
के मानेमा फरक भन्नुहुन्छ?
के मानेमा भने अल्पमतमा होलान् अरू अध्यक्षहरू, अरू नगरका प्रमुखहरू होलान्, तर मेरो गाउँपालिकामा 14 जनाको क्याबिनेट त्यो सरकार बन्छ भने 14 जनामा म एकजना सदस्य लिएर बसेको हो। त्यसो भएकोले त्यहाँका जनताले मलाई रुचाएर, त्यहाँका जनताले मलाई माया गरेर मलाई चुनावमा जिताउनु भएको। मैले झुटो आश्वासन दिइनँ, मैले झुट्टा खालका आश्वासन दिएर मैले भोट मागिनँ, मैले गलत प्रचारबाजी गरिनँ। पौवादुङमा गाउँपालिकामा मलाई निर्वाचनबाट मलाई जिताउनु भयो, अनुमोदन गर्नुभयो भने यी कामहरू चाहिँ म पहल प्रयत्न गरेर म गर्न सक्छु भन्ने हिसाबका साथ मैले त्यो कुराहरू राखेँ। त्यो कुरासँग उहाँहरू कन्भिन्स भएर मलाई मतदान गर्नुभयो। त्यसो भएकोले म सिंह होइन, त्यो गाउँपालिकाभित्रको जनताको म सेवक भएर, म नोकर भएर काम गरिरहेको छु। त्यसो भएको हुनाले म सिंह होइन, सिंह मलाई देख्नुहुन्न।
विराटनगरबाट करिब 50 किलोमिटर उत्तर पश्चिम र धरानबाट करिब 40 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित कोशी टप्पु आरक्षलाई अर्नाको राजधानी र चराहरूको स्वर्गको रूपमा लिने गरिन्छ। विक्रम सम्वत 2032 सालमा स्थापना भएको यो आरक्ष कोशी नदीको तटमा रहेको संरक्षित क्षेत्र हो। सुनसरी, सप्तरी र उदयपुर गरेर 3वटा जिल्लाको 175 वर्ग किलोमिटर क्षेत्रफलमा आरक्ष फैलिएको छ। सन् 1987मा रामसार सूचीमा सूचीकृत भएको नेपालको पहिलो ठूलो रामसार क्षेत्रका रूपमा परिचित यस आरक्षमा विभिन्न 489 प्रजातिका चराहरू, 219वटा दुर्लभ अर्ना लगायतका पशुपक्षीहरू पाइन्छन्। आरक्ष क्षेत्रमा पछिल्लो समय पर्यटकीय गतिविधिहरू पनि क्रमशः बढ्न थालेको छ। हेरौँ यो रिपोर्टमा।
चराको स्वर्ग र अर्नाको राजधानी भनेर चिनिने कोशी टप्पु वन्यजन्तु आरक्षणमा पर्यटकीय चहलपहल बढ्न थालेको छ। पछिल्लो समय आन्तरिक पर्यटकको चाप बढ्न थाले पनि स्थानीय सरकारले समेत महोत्सवको आयोजना गरी पर्यटक भित्र्याउन सहयोग गर्न थालेको हो। सुनसरी, उदयपुर र सप्तरी जिल्लाको करिब 175 वर्ग किलोमिटरमा फैलिएको आरक्षणमा चराका विविध प्रजाति पाइन्छ भने अर्ना लगायतका जनावरको सुरक्षित वासस्थानको रूपमा परिचित छ। कोशी टप्पुमा 526 प्रजातिका चरा, 127 प्रजातिका माछा पाइन्छ। त्यस्तै मगरगोही, घोडियाल, फिसिङ क्याट, डल्फिन लगायतका जीव पाइन्छन् भने सयौं प्रजातिका फूल र वनस्पति समेत पाइन्छ। अध्ययन अवलोकनका लागि खुल्ला पुस्तकालयको रूपमा परिचित कोशी टप्पुमा देश विदेशबाट समेत हप्तौं बसेर अध्ययन अवलोकन गर्ने पर्यटक आउने गर्दछन्। यस क्षेत्रको पर्यटकीय विकास र पूर्वाधार निर्माणका लागि स्थानीय सरकार कोशी गाउँपालिकाले पहल थालेको छ। छिमेकी मुलुक भारतमा कोशी टप्पुको प्रचारका लागि विभिन्न कार्यक्रम गरिएको छ भने आन्तरिक पर्यटकको निम्ताका लागि महोत्सवको आयोजना गरेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षण कार्यालयले समेत सरकारले घोषणा गरेको पर्यटन भ्रमण वर्ष 2020लाई लक्षित गरी तयारी तीव्र पारिएको जानकारी दिएको छ। कार्यालय प्रमुख रामदेव चौधरीले पर्यटकलाई सहजताका लागि मध्यस्थकर्ता गर्नेदेखि हात्ती सफारीको समेत व्यवस्था गरिएको जानकारी दिए।
हामीसँग भएका पर्यटकीय वस्तुहरू के के हुन सक्छ? जस्तो हामीसँग भएको हात्ती छ, हात्ती सफारी चलाउन सकिएला। अर्को हामीसँग मतलब कि बर्ड वाचिङ चलाउन सकिएला, हाम्रो कोशी खोलामा बोटिङ चलाउन सकिएला, स्यान्ड बिच चलाउन सकिएला, जङ्गल वाक चलाउन सकिएला, होइन? यी हाम्रा टुरिस्ट प्रोडक्टहरू हुन्। त्यसको लागि हामी चाहिँ अभ्यस्त नै छौँ, गरी पनि रहेछौँ।
कोशी टप्पु क्षेत्रमा घुम्न आउने पर्यटकले भने पर्यटकको सहजताका लागि भने जस्तो पहल नभएको गुनासो गरेका छन्।
स्थानीय सरकार र आरक्षक कार्यालयले घुम्न आउने पर्यटकका लागि उपयुक्त गाइडको व्यवस्था गरिदिन माग गरेका छन्।
अलिकति जीर्ण भएर अलिकति वास्ता नभएको के भने यस्तो युएनएस हो। हामी राष्ट्रिय निकुञ्ज जाने चितवन राष्ट्रिय निकुञ्जको आडको परियो। उहाँको हेर्दा र यहाँ यो हेर्दा यो पनि यो कोशी टापु यो पनि एकदम ठुलो कलाको ठाउँ हो, तर पनि उहाँको जस्तो अलिकति राम्रो भइसकेको रहन्छ कि अब भए पनि यहाँ संरक्षण गर्ने मान्छेको अलिक कमी कमजोरी रहेछ।
अवलोकनको लागि आउने मानिसहरूको लागि चाहिँ यहाँ अलिकति यहाँको जाने बुझेको टुरिस्ट जस्तो गाइडर्स जस्तो व्यक्तिहरूको चाहिँ हामीले अभाव यहाँ प्राप्त गरेका छौँ। त्यो चाहिँ हामीले देखेनौँ कतै पनि। साथै अब सजिलैसँग यहाँ बाहिर अब के सुनिन्छ, कोशी टप्पु जाने भनेपछि जङ्गल जनावरहरू जाने हेर्न जाने भन्ने जसको पनि मानसिकतामा त्यो रहन्छ, तर यहाँ आएर त्यसलाई चाहिँ सजिलैसँग हेर्न अथवा देख्न सकिने अवस्था पनि छैन।
2032 सालमा स्थापित कोशी टप्पु वन्यजन्तु आरक्ष 2043 सालमा रामसार सूचीमा सूचीकृत भएको थियो। सरकारले 2061 सालमा यस क्षेत्रलाई मध्यवर्ती क्षेत्रको रूपमा घोषणा गर्दै कोशी टप्पुको विस्तार र विकासमा विशेष ध्यान दिने बताएको छ। विश्वमा लोपोन्मुख जनावरमा पर्ने अर्नाको प्रमुख संरक्षण क्षेत्रको रूपमा रहेको कोशी टप्पुमा अर्ना र चरा हेर्नका लागि दिनहुँ सयौं पर्यटक यस ठाउँमा आउने गर्दछन्। विश्वस्तरको सिमसार र महत्वको क्षेत्र भएर पनि उपयुक्त प्रचार अभावमा ओझेलमा परेको कोशी टप्पुलाई संसारभर चिनाउन सरकारले विशेष पहल थाल्नुपर्ने आवश्यकता रहेको देखिन्छ।
संघीय आवाजको आजको श्रृङ्खला यति नै। बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.